गोर्खाहरूलाई न्याय देऊ। न्याय देऊ, न्याय देऊ। गोर्खाहरूलाई न्याय देऊ। न्याय देऊ, न्याय देऊ। गोर्खाहरूलाई न्याय देऊ। न्याय देऊ, न्याय देऊ। आसामको एनआरसी पीडित गोर्खाहरूलाई न्याय देऊ। न्याय देऊ, न्याय देऊ। आसामको एनआरसी पीडित गोर्खाहरूलाई न्याय देऊ। न्याय देऊ, न्याय देऊ। एनआरसी मान्दैनौँ। मान्दैनौँ, मान्दैनौँ। सीएए मान्दैनौँ। मान्दैनौँ, मान्दैनौँ। एनआरसी मान्दैनौँ। मान्दैनौँ, मान्दैनौँ। मान्दैनौँ, मान्दैनौँ।
फोटो होइन, साथ देऊ।
अशिक्षित छ, गरिब छ भने उनीहरूलाई गाउँबुढाले पनि कुनै पनि के अरे मतलब बयान दिएर, मौखिक बयान दिएर पनि उहाँहरू एनआरसीमा बाँचेको हुनुपर्छ भन्ने हाम्रो टेक हो। हामीले नराम्रो कुरा गरेको छैनौँ त, हामीले नराम्रो कुरा गरेको छैनौँ त। हाम्रो मान्छे जसरी पनि बाँच्नु परेको भनेको चाहिँ हाम्रो त्यही कारण हो। तर अब तपाईँले फेरि रेला गरेर यो के अरे अगस्त 88 सालको यो गभर्नमेन्ट अफ इन्डियाको नोटिफिकेसनमा चाहिँ हामीहरू बाँच्छौँ भनेर चाहिँ नचिताउनु, त्यो ठुलो भुल भएर जान्छ। किनभने यही नोटिफिकेसनमा फेरि अर्को लाइन छ, भारत सरकारको यही नोटिफिकेसनमा कुन कुन गोर्खा चाहिँ अवैध घुसपैठी घोषित हुन्छ, त्यो पनि छ यसमा, त्यो पनि यही नोटिफिकेसनमा छ। र यो नोटिफिकेसन एकदम हामीले वाइडली सर्कुलेट गर्नुपर्छ। यसमा भनिएको छ, a member of the Gorkha community who is not covered by any of the provisions mentioned.
Bharatiya Janata पार्टीको सरकारले देशका गृहमन्त्री अमित शाहज्यू कालेबुङमा आएर उहाँले नै घोषणा गर्नुभयो, गोर्खाहरूको सुरक्षा म प्रदान गर्छु भनेर जाने सरकार, जुन सरकार बनिएपछि आज गोर्खाहरूलाई, पहाडवासीलाई, तराईवासीलाई, डुवर्सवासीलाई, आज भारतीय गोर्खाहरूलाई किनारीकृत गर्ने जुन षड्यन्त्र बीजेपी सरकारले गरिरहेको छ, यति हुँदाहुँदै पनि सिक्किमलाई छुट दिँदा, मणिपुरलाई छुट दिँदा, उत्तर पूर्वका केही राज्यहरूलाई छुट दिँदा।